नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
सातौं दिनमा यसभन्दा अघि डार्विनको अवलोकन र निष्कर्षहरूले सृष्टिको सुरुवातको सम्बन्धमा रहेको परम्परागत विचारधारामा क्रान्ति ल्याउने थियो। सायद हामीमध्ये केही यो पुरानो पुस्तकलाई अनुपयोगी उखान, कथाहरू, परम्पराहरूको असान्दर्भिक सङ्ग्रह ठानी हटाउन हतार गर्छौं। एकदमै द्रुत गतिमा गणना गर्न सक्ने बुद्धिले कार्बनको अणुको ढाँचा तयार गरेको हुनुपर्छ, नत्र भने प्रकृतिको अन्ध शक्तिद्वारा अणुको सम्बन्धमा मेरो जानकारी पूर्णतः नगण्य हुनेवाला थियो।
परित्याग गर्नेहरूको कुनै आशा नहोस्। हाम्रै दिनहरूमा दुष्टताको जरा छिटो गतिमा उखेलियोस्।
यहुदीहरू शत्रुहरू थिए। इसाईहरू यहुदीहरूसित सम्बन्धित हुन चाहँदैनथे अनि शत्रुको रूपमा कहलिन चाहँदैनथे। तिनीहरूसित असम्बन्धित हुने सबैभन्दा सजिलो उपाय शबाथ अस्वीकार गर्नु थियो, जुन यहुदीपनको एक चिन्ह थियो।
हामीले सुनेका छौँ कि जुन रोमी सिपाही मिरमिरे बिहानको समयमा पूर्वतिर शिर झुकाएर सूर्यतिर मोहडा फर्काएर प्रार्थना गर्दथ्यो।
यो सन्त प्याट्रिकको पाप स्वीकारेको प्रतिलिपि हो। एक मानिसको गवाही जो प्रायः सधैँ सबैभन्दा प्रख्यात आइरिस मानिसको रूपमा चिनिन्छन्, तर कहानी र दन्त्यकथाहरूले उनको सही पहिचानलाई धमिलो बनाइदिन्छ। डाकुहरूद्वारा अपहरित प्याट्रिक र अरू हजारौंले आफैलाई जनावर जस्तै बिक्रीको लागि आयरल्यान्डमा लगिएको पाउँछन्।
अनि एक रात सुतेको अवस्थामा हुँदा एउटा आवाजले मलाई यसो भन्दै गरेको सुने, छिट्टै तिमी आफ्नो देश जानेछौ। त्यसपछि म त्यहाँबाट भागेँ अनि 6 वर्षसम्म सँगै बसेको मानिसलाई मैले छाडेँ।
तर उनको बारेमा राम्ररी थाहा नपाइएको कुरा यो हो कि सन्त प्याट्रिकले सातौं दिनको शबाथ पालन गरे। वास्तवमा उनले शबाथ पालन गरेको कुरा ऐतिहासिक बन्यो। सन् 602 मा पोप ग्रेगोरीले शबाथ पालकहरूलाई क्रिस्ट विरोधी भन्ने पहिचान दिए। सातौं दिनलाई आराम र आराधनाको दिनको रूपमा पालन गर्ने तिनीहरूको निश्चयताको कारणले गर्दा उनले तिनीहरूलाई यहुदीहरू जस्तै हो भने।
मा विभाजन गर्ने दिशातर्फ खतरा निम्त्यायो। यो बहावले शबाथ पालनको प्रकृति र अभिप्रायलाई सिधै हमला गर्यो।
यो सिधा हस्तक्षेप के थियो? यसमा सातौं दिनमा इसाईहरूलाई खाना खान निषेध गर्ने नियम थियो। अर्को शब्दमा भन्नुपर्दा एक शबाथ उपवास।
शबाथ भोजको दिनको रूपमा थियो। वास्तवमा शबाथको दिनमा उपवास बस्नु भनेको शबाथ भङ्ग गर्नु थियो अनि यहुदी धर्मबाट क्रिस्चियन धर्मलाई टाढा बनाउने यो अर्को तरिका थियो।
अब सातौं दिनको छैठौं भागमा इतिहासका हराएका पानाहरूबाट प्रकाश। सन् 867मा फोटियसमा कन्स्टान्टिनोपलका मुखिया र पोपका मुख्य प्रतिद्वन्द्वीले शक्तिको लागि आफ्ना सहपाठी पूर्वका मुखियाहरूलाई अर्को मण्डली परिषदमा बोलाए। परिषदमा उनले पश्चिमका सारा मण्डलीहरूलाई गलत शिक्षाको 8वटा बुँदाहरूमा अभियोग लगाए।
रोम र कन्स्टान्टिनोपलको बीचमा फोटिया मतभेद थुप्रै विषयमा आधारित थियो। सबभन्दा मुख्य विषय चाहिँ शबाथमाथिको विवाद थियो अनि यी कुराहरू हामीले लेख सामग्रीहरूमा भेट्छौँ, जुन लेख सामग्रीहरू यो विवादसित सम्बन्धित थियो।
धोखाधडी र नक्कली कुराहरूद्वारा तिनीहरूले ती मानिसहरूलाई इसाई मतको शुद्ध विश्वासबाट फर्काउने प्रयास गरे। तिनीहरूले शबाथको उपवास पालन गर्न कर लगाए, जुन मण्डलीको नियमसित बाझिन्थ्यो।
यसपछिका 2 शताब्दीसम्म यी दुई पक्षको कुराकानी एकदमै न्यून भयो। त्यसपछि पुरानो झगडाहरू नयाँ मतभेदको कारण अझ बिग्रेर गयो। जसरी परस्पर शत्रु राजाहरूले आफ्नो राज्य बचाउन प्रयास गर्छन्, त्यसरी नै पोप र मुखिया प्रत्येकले माथिल्लो धरातल हासिल गर्ने प्रयास गरे।
सन् 1054 मा पूर्व र पश्चिमको बीचमा कायम रहेको सबैभन्दा मुख्य विषय चाहिँ तिनीहरूको विषयवस्तुको अधिकार सम्बन्धी थियो, मण्डलीमा हुने अधिकार। पोपले इटलीका बेजेन्टियन चर्चहरूमा परम्पराहरू लादे, पश्चिमी परम्परा अर्थात् रोमी परम्पराहरू लादे, अनि तीमध्ये एउटा चाहिँ उपवासको चाड वा शबाथको दिनमा उपवास कायम राख्ने थियो।
पोपले आफ्नो एक भरोसामन्द प्रतिनिधि कार्डिनल हम्बर्टलाई परम्परानिष्ठ मुखिया माइकल क्यारोलारियससित वार्ता गर्न पठाए। यो प्रयास बेकार भयो। कुनै पनि इसाई एकताको पक्षमा केही गरेनन्। परिस्थिति झन दुरावस्थामा पुग्यो अनि 1054 को जुलाई 16 को दिन आइपुग्यो। अनि पापल अधिकारीहरू मुखियाले भनेको विरोधको कारण चिढिए र एकदमै अपमानजनक कदम चाल्ने निर्णय गरे। जुलाई 16 तारिकका दिन तिनीहरू हागिया सोफियाको मण्डलीमा प्रवेश गरे अनि जब त्यहाँका अगुवाहरूले शनिबारको तेस्रो प्रहरको सेवाको निम्ति तयारी गर्दै थिए, अगुवाहरू र मानिसहरूको उपस्थितिमा तिनीहरूले मुख्य वेदीमा बहिष्कारको कचौरा राखिदिए। त्यहाँबाट बाहिर निस्केर खुट्टाको धुलो टकटकाउँदै तिनीहरूको विरुद्धमा यस्तो घोषणा गरी साक्षी दिए, परमेश्वरले देखुन् र न्याय गरून्। पापल अधिकारीहरू तिनीहरूको दृश्य र सुनाइबाट बाहिर हुने बित्तिकै सम्राटले बहिष्कारको कागजपत्र जलाउन आदेश दिए। माइकल क्यारोलारियसले परिषदको अर्को बैठक बोलाए, जसले ल्याटिन चर्चको विरुद्ध बहिष्कार घोषणा गर्यो अनि तिनीहरूले बहिष्कृत गर्नेहरूलाई नै बहिष्कार गरे। यो प्रश्न थियो कि चौथो आज्ञाको शबाथप्रतिको भक्ति यति सजिलै मरेन। आइतबारलाई विकल्पको रूपमा प्रवर्धन गर्ने रोमी चर्चको प्रयास जारी रह्यो। एउटा चलाखीपूर्ण अवधारणाले पत्रको रूप लियो, एक पत्र जुन सिधै स्वर्गबाट आएको मानिन्थ्यो। आइतबारलाई पवित्र राख्नु भनेर परमेश्वरले आदेश दिनुभएको छ, किनकि परमेश्वरको आफ्नै हातले मानिसहरूलाई आज्ञा लेखिदिनुभयो। त्यसकारण यसो नहोस् कि आइतबार कसैले पनि काम वा कडा परिश्रम गरेको होस्।
यो पत्र येशू आफैले लेख्नु भएको हो भन्ने दाबी छ र रोममा सन्त पत्रुसको वेदीमा देखा पर्यो, जब पादरीले प्रभु भोजको लागि प्रार्थना भनिरहेका थिए र उनी त्यो देखेर भयभीत भए।
स्वर्गबाट आएको एउटा पत्र, विचार गर्नुहोस्। ती पत्रहरूमध्ये एउटा पत्रले आफ्नो विचारलाई समर्थन गरोस् भनेर नचाहेको होला र आफ्नो योजना फत्ते गराउने त्यो सबैभन्दा भरपर्दो हतियार थियो, विशेष गरी मध्यकालीन युगका अशिक्षित र अतार्किक मानिसहरूको माझमा।
स्वर्गबाट आएको पत्र भन्ने तिनीहरूको दाबीलाई समर्थन गर्ने कुरा चाहिँ मध्यकालीन युगका मानिसहरूको निम्ति अस्वाभाविक थिएन। परमेश्वरबाट आएको पत्र बाहेक उसको लागि समर्थन गर्ने अन्य कुनै राम्रो विकल्प रहने थिएन।
यो भन्न एकदमै कठिन हुन्छ कि आयरल्यान्डसम्म यो पत्र कसरी पुग्यो, तर सबभन्दा मिल्दोजुल्दो व्याख्या चाहिँ यो हो कि एक आइरिस भिक्षुले आफ्नो महादेशीय यात्राको क्रममा त्यो पत्र कसै गरी हासिल गरे र आफूसित त्यसलाई घरमा ल्याए।
जे भए तापनि त्यो त्यहाँ आइपुग्यो। यसले के भनेको थियो भनी हामीलाई प्रष्ट थाहा छ। सम्पूर्ण पत्र आइरिस कानूनको एक हिस्साको रूपमा सुरक्षित राखियो।
आयरल्यान्डमा येशूको पत्र आइतबार पालन गर्ने सम्बन्धमा भएका थुप्रै लेखहरूमध्ये एक थियो। पहिलो दुईवटा तत्त्वहरू छोटकरीमा छन् अनि तिनीहरूले दण्डको बारेमा उल्लेख गरेका छन्, अनि तेस्रो तत्त्व चाहिँ पत्र आफै हो। अनि अन्तिममा लामो कानुनी पत्र छ जसमा प्रत्येक व्यक्तिले आइतबार पालन नगरेमा आइपर्ने कुराहरूको विवरण उल्लेख छ।
संसारमा आइपरेका जुनसुकै महामारी तथा विपत्ति आइतबारको अधर्मको कारण आइपरेको हो। त्योभन्दा अझ बढी कतिपय पूर्वी भागका राक्षसी जनावरहरू मानिसहरू कहाँ पठाइएको थियो अनि आइतबारको अधर्मको बदला लिन तिनीहरू पठाइएका हुन्।
उक्त पत्रमा रहेका कतिपय धम्कीहरू एकदमै काल्पनिक र सायद त्योभन्दा बढी डरलाग्दा थिए। हामीलाई बताएको छ कि ठूला राक्षसी जनावर र सलहहरू आइतबारको अधर्मको बदला लिन पर्खिरहेका छन्। चट्याङ र मेघगर्जन सहितका मुसलधारे आँधी वर्षा र असिनाहरू वर्षनेछन्। आकाशमा उड्ने सर्पहरू हुनेछन्। यसरी आधारभूत रूपमा मानिसहरूले आइतबारको कानून उल्लङ्घन गरेमा थुप्रै खराबी र विनाश आइलाग्नेछ।
तत्कालीन मध्यकालीन मनस्थितिको लागि यी अलौकिक दण्डको सम्बन्धमा रहेका यी चेतावनीहरूले आतंकित गरेको थियो होला। अलौकिक महामारी तथा महाविनाशको आतंकको जोखिम उठाउनुभन्दा आइतबार पालन गर्ने कार्य सुरु गर्नु राम्रो हुने थियो। यो कथित येशूको पत्रले प्रष्टसित मण्डली परिषदको नियम र पोपहरूको घोषणालाई समर्थन गर्थ्यो, तर यो 10 आज्ञाको शबाथको व्यवस्थासित सिधा द्वन्द्वमा खडा थियो।
येशूको पत्र अपोक्रिफा लेखहरूको ठूलो हिस्साको एक भागको रूपमा रहेको छ र यो बाइबलको भाग होइन, त्यसकारण यसलाई मान्नुपर्ने छैन।
येशूको यो पत्रले देखाउँछ कि कसरी मध्यकालीन रोमी चर्चका अगुवाहरू बाइबलीय शबाथलाई आइतबारले विस्थापित गर्न कति लागि परेका थिए। स्वर्गबाट आएका सन्देशहरू सहितका यस्तै खाले योजनाहरू अरू शताब्दीहरूमा अन्य ठाउँहरूमा प्रयोग गरियो। सन् 1200मा फ्रान्सका एक मठाधीश फ्लेका युस्टिट इङ्ल्यान्डमा आए अनि एक जागृत अभियानको मध्यकालीन संस्करण सुरु गरे। आइतबारको दिन किनबेचको काम हुन सक्दैन भन्ने विषयमा बहस गरे। उनले आफ्ना प्रयासहरू असफल भएको देखेर उनी आफ्नो घर फ्रान्समा फर्किए।
सन् 1201मा उनी फेरि त्यहाँ आए। यो समयमा स्वर्गबाट आएको भनिएको र यरूशलेममा सन्त सिमियोनको वेदीमा राखिएको भनिएको कथित पत्रसहित सुसज्जित भएर उनी आए, जसमा आइतबारमा काम गर्ने र किनबेच गर्नेलाई परमेश्वर आफैले दण्डको चेतावनी दिनुभएको थियो। मण्डली परिषद र पापल शासन, नियम कानुन र अदालतका कामहरूमा आइतबारको दिन कामबाट अलग हुने कार्यको कार्यान्वयन मध्यकालीन युगभरि नै जारी रह्यो अनि यो नियम कार्यान्वयन गराउन गरिएका सबै कार्यहरूले यो अर्थ दिन्छ कि त्यो सधैँ पालन गरिँदैन थियो।
तथापि सामान्यतया रोमको मण्डली आइतबार पालन गर्ने कार्य स्थापित गर्न सफल भयो। समग्रमा सम्राटहरू तथा राजाहरू मण्डलीको नियम कार्यान्वयन गर्न बाध्य थिए। यो बाहेक केही क्षेत्रहरू बाहेक अन्य मण्डलीहरूमा धर्मशास्त्रको पहुँचलाई पनि नियन्त्रण गरिएको थियो। बाइबलको बुझाइ र यसको शिक्षाको लागि आम मानिसले सधैँ पादरीमा भर पर्नु पर्थ्यो, तर कतिपय दुर्गम भेगहरूमा त्यहाँका मानिसहरूको भाषामा धर्मशास्त्र भने अझै पनि थियो। अनि ती ठाउँहरूमा एकदमै साहसी समूहहरू थिए जसले मण्डली प्रशासनलाई इन्कार गरे र सातौं दिनको शबाथलाई कायम राखे। उत्तरी स्पेनको पहाडी र इटली इलाकाहरू तथा दक्षिणी फ्रान्समा रहेका व्यक्तिहरूका समूहहरू रोमको शक्तिको सामना गर्ने कुरामा ऐतिहासिक थिए। अल्बिजेन्सेस, क्याथरी, पासोगिनी र बाल्डेन्सेस जस्ता मानिसहरू। ती समयका प्रतिवेदनहरूले हामीलाई बताउँछन् कि यी समूहहरू मध्येमा धेरैजना सातौं दिनको शबाथ पालन गर्नेहरू थिए। क्याथरीहरू र केही बाल्डेन्सेसको शिक्षामा ईसाईहरू मोसाको व्यवस्थादेखि पत्रहरूसम्म पालन गर्नुपर्छ भनिएको छ, जसमा शबाथ सम्बन्धी आज्ञा पनि छ भनी विरोधीहरूले दोष लगाए। पासोगिनीहरूले शबाथ पालन गरे किनकि व्यवस्थाको 10 आज्ञा आउनु अघि नै शबाथ थियो भन्ने तिनीहरू विश्वास गर्थे। 12औं शताब्दीमा भएको एउटा घटना, एक क्याथरी समूहका 4 पुरुष र एक बालक कोलोन फ्रान्सको नजिक यात्रा गरिरहेको बेला समातिए र प्रभुको दिन आइतबार मण्डलीमा सहभागी नभएको भनी जलाइए। मण्डली प्रशासनसित उसको इच्छा जबरजस्ती गर्ने शक्ति थियो र सैन्य शक्ति पनि प्रयोग गर्न सक्थ्यो। उसित असहमत हुनेहरूको विरुद्धमा खेदो र दमन गर्न त्यो हिचकिचाउँदैन थियो। त्यसपछि परिदृश्यमा जोन विक्लिफ आए अनि ईसाई संसार अब कहिले उस्तै रहने थिएन।
जोन विक्लिफ योर्कशायरमा जन्मिए, हिप्सवेल भनिने एउटा सानो सहरमा, तर धनी परिवारको महलमा। अनि तिनीहरूसित आफ्ना अकाल प्रौढ पुत्रलाई शिक्षा हासिल गर्नको लागि अक्सफोर्डमा पठाउन पर्याप्त पैसा थियो अनि त्यो उनको बाँकी जीवनको लागि वास्तविक घर बन्न पुग्यो। त्यो उनको जीवन, अभिरुचि र प्रभावको केन्द्र थियो।
विक्लिफ त्यस्ता मानिस थिए जो परमेश्वरको वचनप्रति उत्कट प्रेममा थिए अनि परमेश्वरको वचन अंग्रेजहरूलाई चिनाउने उनको ध्येय थियो। उनले परमेश्वरको वचनलाई यतिसम्म प्रेम गरे कि ती दिनहरूमा उनी मण्डलीका निकायहरूको विपक्षमा खडा हुन चाहे र त्यो भन्दा पनि आफूलाई हानि हुन सक्ने र व्यक्तिगत जोखिमहरू पनि उठाउन चाहे।
उदाहरणको लागि व्यक्तिगत बाइबल अध्ययनको मामिलामा मण्डलीको संस्थापन पक्षले साधारण मानिसहरू यसो गर्नको लागि साह्रै मूर्ख छन् भन्ने दृष्टिकोण राख्थ्यो। बाइबल बुझ्न सक्ने हुनको लागि कुनै व्यक्तिलाई वर्षौंको उच्च शिक्षाको अध्ययन आवश्यक पर्छ।
बाइबल सामान्य मानिसहरूले बुझ्ने भाषामा उपलब्ध गराउने कुरामा मण्डलीको माथिल्लो तहले एकदमै विरोध गर्यो, किनकि यसले पादरीको भूमिकालाई हटाउनेछ र यसले धर्मशास्त्रको व्याख्या आफै गर्न आम विश्वासीहरूलाई निश्चित प्रकारको शक्ति प्रदान गर्नेछ।
जोन विक्लिफमा कुनै पनि व्यक्तिप्रति वास्तविक बुझाइ र कदर थियो। जुन समयमा उनी जिउँथे त्यति बेला सबै धार्मिक निर्देशन र शिक्षाहरू मण्डली निकायबाट आउँथ्यो र मण्डली निकाय मानिसहरूलाई परमेश्वरको वचन सिकाउन असफल भइरहेको थियो।
बाइबलको शिक्षाद्वारा विक्लिफ प्रष्ट भएका थिए कि बाइबल आम मानिसले बुझ्न सक्छ। यदि तिनीहरूले यो पढ्न सके भने तिनीहरू आफै के विश्वास गर्ने र कसरी व्यवहार गर्ने भनी निर्धारण गर्न सक्ने थिए।
अनि म केही हदसम्म विश्वास गर्छु कि यो कुरादेखि मण्डली डराएको थियो, किनकि यसले त्यति बेला तिनीहरूले आनन्द लिइरहेको शक्ति, अधिकार र मान सम्मान तिनीहरूबाट जाने थियो।
जोन विक्लिफलाई बाइबल अङ्ग्रेजीमा अनुवाद गर्नको लागि उत्प्रेरणा दिने कुरा चाहिँ विश्वासको सम्बन्धमा र त्यसको हिँडाइमा चाहिने सबै कुराको सर्वोच्च अधिकार बाइबलमा छ भन्ने उनको दृष्टिमा जान्छ। बाइबललाई मध्य अङ्ग्रेजीमा अनुवाद गर्ने कामको पछाडि मुख्य तत्त्व विक्लिफ थिए। एक प्रकारले हामी उनलाई त्यो परियोजनाको पिताको रूपमा देख्न सक्छौँ। जोन विक्लिफले आफैलाई बाइबल अनुवादको रुचिमा मात्र सीमित राखेनन्। उनी खुला रूपमा बोल्ने भए र मण्डलीको तीव्र आलोचक पनि भए। उनको कलम उनको हातमा हतियार बन्यो। मण्डलीले उनलाई थुप्रै निशानाहरू उपलब्ध गरायो, जस्तै पोप इनोसेन्ट तेस्रोले घोषणा गरे कि सबै मानिसहरू रोमको बिशपको अधीनमा आउनुपर्छ।
जोन विक्लिफले यस्तो महसुस गरे कि पहिलो पापल अधिकारीहरूसित धर्मशास्त्रको कुनै जग छैन। दोस्रो, उनले विचार गरे कि यो एकदमै भ्रष्ट थियो र तिनीहरूले सुसमाचारलाई बिगारेका थिए अनि थुप्रै मानवीय निकायहरू थपिँदै थियो। यसको प्राथमिक अभिप्राय रोमको लागि पैसा सङ्कलन गर्ने देखिन्थ्यो। उनले पापल प्रणालीमा रहेको भ्रष्टताको विरोध गरे अनि विक्लिफको दृष्टिमा पोपले ख्रिस्ट विरोधीको कार्य गरिरहेको थियो।
विपक्षमा रहेकाहरूको नजरमा दुई फरक प्रकारले जोन विक्लिफ हेरिए। पहिलो, म विश्वास गर्छु, अक्सफोर्डको ईश्वरशास्त्र र दर्शनशास्त्रका प्रोफेसर। यसको साथै उनका दिनमा एकदमै राम्रोसित चिनिएका ईश्वरशास्त्रीको हिसाबले उनीप्रति ठूलो श्रद्धा थियो। तथापि तिनीहरूले उनलाई एक खतरनाक व्यक्तिको रूपमा पनि देखेका थिए।
जोन विक्लिफप्रतिको रोमन क्याथोलिक चर्चको मनोवृत्तिमा उनी आफ्नो समयका सबैभन्दा झुटा शिक्षक थिए, किनकि उनले ख्रिस्ट विरोधीले जस्तै मण्डलीलाई विषाक्त आक्रमण गरेका थिए।
जोन विक्लिफले आफ्नो विचारलाई आफैमा राख्न चाहेको भए उनले शान्तिपूर्ण जीवन जिउँथे होला। तर जिब्रोको बोली तथा कलमको आक्रमणद्वारा उनले आफैलाई एकै मन भएकाहरूको लागि समर्थनको केन्द्रबिन्दु बनाए। उनी एक प्रतिभावान व्यक्ति थिए जसले वफादार अनुयायीहरू र समर्थकहरूलाई आकर्षित गरे। जोन विक्लिफका अनुयायीहरू लोलार्डहरू भनी चिनिन्थे।
जोन विक्लिफका अनुयायीहरू लोलार्डहरू भनी चिनिन्थे। लोलार्डहरूले सामान्य मानिसहरूलाई बाइबल वितरण गर्नको लागि जोन विक्लिफद्वारा प्रेरित भएका थिए अनि अङ्ग्रेजीमा बाइबल वितरण गर्न तिनीहरू चप्पल र खैरो गाउन लगाएर तथा लौरो टेक्दै इङ्ल्यान्डका प्राय सबै गाउँ-गाउँमा गए।
अनि लोलार्ड भन्ने शब्दले चटके देखाउने र अपहेलित भन्ने जनाउँथ्यो।
अनि यो शब्द डच शब्द लुलेनबाट आएको हो, जसको अर्थ गुनगुनाउनु भन्ने हुन्छ, अनि तिनीहरूलाई गुनगुनाउनेको रूपमा वा धार्मिक कट्टरपन्थीको रूपमा लिन्थ्यो। बिस्तारै यो शब्दलाई लोलार्डहरू आफैले अँगाले अनि बाइबलीय अनुवादको एक गजबको पदमा येशू स्वयंलाई सबैभन्दा ठूलो गुनगुनाउनेको रूपमा उल्लेख गरे।
सधैँभरि आउने एउटा प्रश्न चाहिँ अधिकारको प्रश्न हो। विक्लिफका दिनहरूमा त्यहाँ दुईवटा दृष्टिकोणहरू थियो। मण्डलीले आफूसित अधिकार भएको महसुस गर्यो किनकि तिनीहरू त्रुटिरहित थिए अनि परमेश्वरबाट तिनीहरूलाई अधिकार दिएको थियो। अर्कोतर्फ लोलार्डहरूले यो विश्वास गरे कि अन्तिम सर्वाधिकार वचनद्वारा परमेश्वरमा निहित छ। बिस्तारै लोलार्ड अभियान भूमिगत र एक आत्मिक समूह बन्यो। मैले भन्न चाहेको चाहिँ यो हो कि तिनीहरूले बाइबललाई अझै जस्ताको तस्तै रूपमा अध्ययन गर्न लागे। तिनीहरूले यसलाई आफ्नो हृदय र जीवनमा लागू गर्न चाहे, धर्मशास्त्रले जे भन्छ त्यससित एकदमै नजिकमा सहमत भएर।
आराधनाको दिन धर्मशास्त्र अनुसार सातौं दिनमा हुनुपर्छ भन्दै कतिपय लोलार्डहरू शबाथ मान्नेहरू बने, कतिपय लोलार्डहरू शबाथ पालन गर्नेहरू थिए भन्ने सम्बन्धमा जानकारी तिनीहरूको जाँचको समयमा राखिएको अदालतको अभिलेखबाट मात्र हामी पाउँछौं। उदाहरणको लागि यिनीहरूमध्ये एकजना जोन स्यानो भन्ने व्यक्तिको कथा हामीसित छ र सन् 1402मा शबाथ पालन विश्वासमा अभ्यास गरेकोमा उनलाई अभियोग लगाई जाँच गर्न हाजिर गराइएको थियो अनि उनले यो घोषणा गरेका थिए कि कसैले उनीसित भएको धर्मशास्त्र गलत छ भन्ने प्रमाणित नगरेसम्म यो कार्यलाई जारी राख्ने थिए। पवित्र धर्मशास्त्रप्रतिको यो दृष्टिकोणको साथमा लोलार्डको बीचमा शबाथ पालन गर्नेहरू थिए भन्ने कुरा अनौठो थिएन। त्यहाँ अरू संकेत गर्नेहरू पनि थिए जसले प्रोटेस्टेन्ट धार्मिक पुनर्जागरणको अवधिमा सातौं दिनको शबाथलाई पुनर्खोज गरेका थिए। सन् 1377मा पोप ग्रेगोरी एघारौंले विक्लिफलाई झुटा शिक्षाको अभियोगमा औपचारिक विवरण जारी गरे। तर रोमी मण्डलीले फैलिएको उनको विचारलाई प्रभावकारी रूपमा रोक्न सकेन। तिनीहरू एकदमै शक्तिशाली थिए, एकदमै पत्यारिला थिए। युरोपका शैक्षिक केन्द्रहरूमा एकपटक तिनीहरू प्रवेश गरे भने त्यसलाई रोक्ने कुनै उपाय थिएन। विक्लिफको शिक्षाले सुरुका प्रोटेस्टेन्ट सुधारवादीहरूको मनमा क्रान्तिकारी विचार प्रेरित गर्यो। यसकारण इतिहासविदहरूले विक्लिफलाई सुधारवादको बिहानको तारा भनेका थिए।
धर्मशास्त्रको अधिकार मण्डलीको अधिकारभन्दा माथि छ भनी विश्वास गर्ने सबैको विरुद्धमा रोमको मण्डलीले अभियोग लगायो। विक्लिफ प्राकृतिक रूपमा मरेका भए तापनि उनका अरू अनुयायीहरू त्यस्तो भाग्यमानी हुन सकेनन्। एकदमै कडा सतावट त्यहाँ आयो अनि यो सतावट यसकारण पनि सम्भव भयो किनकि इङ्ल्यान्डको सरकार र मण्डलीको बीचमा नजिकको सम्बन्ध थियो।
मध्यकालीन कालखण्डको अन्तिम शताब्दीहरूमा मण्डली र इङ्ल्यान्डको बीचमा सम्बन्ध अति न्यानो थियो। दुवै निकायहरू एकअर्कामा सहज मानेका थिए। एकदमै फराकिलो तहमा राज्य मण्डलीको वरिष्ठ व्यक्तिद्वारा प्रशासित थियो। इङ्ल्यान्डमा मण्डलीका बिशपहरूले राजाको राज्य चलाउने काम गर्दथे। अर्कोतर्फ राज्यले मण्डलीलाई समर्थन गर्थ्यो अनि अझ मुख्य गरी ऐनद्वारा पनि समर्थन थियो। सन् 1401 को संसदको विधेयक झुटा शिक्षाका मानिसहरूलाई जलाउनेसित सम्बन्धित ऐन थियो। यसरी झुटा शिक्षा मानिएका अल्पसंख्यक लोलार्डहरूको विरुद्धमा प्रयोग गरी राज्यले इङ्ल्यान्डमा रहेको मण्डलीको प्रमुख स्थानलाई कायम गरिदिएर यसको ऋण मण्डलीलाई चुकायो।
मण्डली र राज्यको एकताबद्ध विरोध हुँदाहुँदै पनि विक्लिफको विचारहरूले इङ्ल्यान्डमा रहेका धेरैजनाको हृदयमा जरा गाड्यो, जसमा केही उच्च घरानाका र धनाढ्य व्यक्तिहरू पनि समावेश थिए।
जोन ओल्डक्यासल पनि तिनीहरूमध्ये एक उच्च घरानाका व्यक्ति थिए जो विक्लिफको विचारमा आकर्षित थिए। उनले यसलाई धेरै प्रकारले समर्थन गरे, उनको पैसाले पनि सहायता गरे। साथै विक्लिफको विचारधाराको कटिबद्ध प्रचारक समेत उनी बने। अनि जब संसदको विधेयकले मृत्युदण्ड वा जेल सजायको नियमद्वारा यसलाई रोक्यो, उनले यो कार्यलाई जारी नै राखे अनि अन्तमा उनलाई पक्राउ गरियो र काठहरूमाथि राखेर जलाइयो।
जब जब उसले गराउन चाहेको कुरामा शक्ति असफल हुन्छ, त्यति बेला अचाक्ली गरेको धार्मिक निकायको दुःखदायी अभिलेख छ। यो कुरा विशेष गरी त्यति बेला सत्य देखिन्छ जब मण्डली र राज्य एक हुन्छ, अनि यो कुरा मध्यकालीन युगमा रोमको मण्डलीमा निश्चय नै सत्य थियो।
मण्डलीको सर्वोच्च निकाय कायम रहेमा धर्मशास्त्रको शिक्षा बेवास्ता गरिन्थ्यो र बिर्सिन्थ्यो। तर यदि बाइबल इसाई जीवनशैलीको सिद्धान्तको पवित्र स्रोत र मान्यता प्राप्त मार्गनिर्देशन मानेमा मण्डलीको शक्ति र परम्पराहरू भयंकर रूपमा भत्केर जाने थियो। अनि विक्लिफलाई धन्यवाद होस् कि त्यही कुरा प्रोटेस्टेन्ट सुधारकको रूपमा शताब्दीहरूमा हुन आयो। जसरी बाइबलको ज्ञान बढ्यो, त्यसरी नै 10 आज्ञामा प्रकट गरिएको मानवको लागि परमेश्वरको योजना सम्बन्धी बुझाइ समेत जागृत भएर आयो। अनि अवश्य पनि त्यसले सातौं दिनको हाम्रो कथालाई प्रभाव पार्छ। आम मानिसहरूको भाषामा बाइबलको उपलब्धताले बाइबलीय शबाथको पुनर्खोज गर्ने तहको ठाउँमा आइपुगेको छ। अर्को पटक सातौं दिनमा हामी हेर्नेछौँ। म इभान हुँ, इभान कुरिट्सिन। आज महान मृत्युको लागि साहस पाऊँ भनी प्रार्थना गर्दछु। म मेरो विश्वासको लागि मर्नेछु, मैले प्रेम गरेको सत्यताको लागि, मैले विश्वास गरेको र पवित्र धर्मशास्त्र अनुसार सिकेको ती कुराहरूको निम्ति म मर्नेछु, दुवै पुरानो करार र नयाँ करार। म आज मर्नेछु किनभने मैले हप्ताको सातौं दिनलाई परमेश्वरको पवित्र शबाथको रूपमा पालन गरेँ। क्याथोलिक संसारलाई झुटा शिक्षा र धार्मिक विद्रोहबाट जोगाउन एक मध्यकालीन अनुसन्धान निकाय स्थापित गरे। उक्त अनुसन्धान निकाय मण्डली र राज्य दुवैको शक्तिको जोडमा एकदमै सङ्गठित कार्यप्रणाली थियो। यो एक विनाशकारी हतियार थियो। सामान्य भाषामा भन्दा यसले नतिजा हासिल गर्थ्यो। स्पेन र पोर्चुगलमा अनुसन्धान निकाय ती मानिसहरू पत्ता लगाउने कार्यमा फकाई फुस्लाई गर्न सम्पूर्ण शक्ति र ध्यान केन्द्रित गर्न लागि परेको थियो, जो रोमन क्याथोलिकहरू थिए, तर अझै पनि तिनीहरू यहुदी मतमा गाँसिएका थिए।
तिनीहरू मैले गल्ती स्वीकार गरेको चाहन्छन्, तर के स्वीकार गर्ने? मैले बारम्बार स्वीकार गरेँ, कम्तीमा पनि म नयाँ इसाईहरू मध्येको एक होइन।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त, सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।